सबैजना मेरो इष्ट मित्र नरनाता छर छिमेकी दाजुभाइ दिदी बहिनी अनि मेरो सासू ससुरा त छैन होला हो कि के हुनुहुन्छ त? लु सबैलाई मैले एकैचोटि भुइँसोरे गरेँ यताबाट। ए फेरि यता अतिथिहरूलाई गाला देख्यो नि त, अब यता पनि भुइँसोरी गरौँ लु। हाम्रो सबैजनालाई एकै मुष्टमा लु भुइँसोरी गरेँ मैले। सबैजनाले ताली चाहिँ नबजाउनु होला है, नबजाउ है, नबजाउ है, नबजाउ। आमै नि आमाको दाँत त गइसक्यो हो हाँस्दा हाँस्दै। हुन यति मिठो हाँसो त जिन्दगानीमा अहिलेसम्म देखेको छुइनँ त्यसको बाउको। लु म पनि सुँगुर खाएको कि अघि भित्र लाप्पा खेल्दैछ त्यसको बाउको, आन्द्रामा हान्दैछ। अलि एकैचोटि सक्नु बित्तिकै गएर स्पिडमा गएर यो दिइहाल्नुपर्छ जस्तो। लु भिडियो राम्रो खिचौँ नै बाबु, अगाडिबाट मात्र होइन पछाडिबाट पनि खिच्नु। मेरो सबैभन्दा आकर्षकको बिन्दु चाहिँ यही हो कि। लु सबैजनालाई मेरो नमस्कार सेवा ढोक छ। यो चस्मा खोलौँ है। ओहो सबै चेलीबेटी मात्र देख्छ यो खोलेपछि, केटाहरू पनि छ त यहाँ। अनि के भएको? अब मेरो परिचय त दिनु पर्यो नि त होइन, सुरुमा पर्यो कि परेन? ऊ त्यो डाँडा हो मेरो घर साला, कसम त्यो डाँडा अहिले भर्खर म पुगेर आएको हो कि, कसम मलाई तुरुक तुरुक पिसाब आयो। जिन्दगानीमा हेर्नुहोस्, म पनि यही चुइचुमाको त्यो पार्टी भन्ज्याङको छोरा हुँ। त्यहाँबाट जन्मी गयो, बाबाआमाले फ्लाक त निकाली त गयो। अब नजन्मिउँ भन्दा भन्दै झारी त गयो। झारेपछि जसो तसो बाँच्नु पर्यो कि परेन त दाजु? पर्यो नि त, बाँचियो। अनि बाँच्ने क्रममा दुःख गर्दै गयो गर्दै गयो। मेरो बाउ एकदम लाउरे, युकेको चाहिँ होइन, ऊ कोइला हातको। अनि मेरो बाउको नाम चाहिँ अब परिचय गर्दैछु। ए यता पनि छ मुन्छे, लु यता। मेरो बाउको नाम चाहिँ धनशेर। यसो यसो गर्दै तल झरेर फेरि शहीद होला नि। मेरो बाउको नाम चाहिँ धनशेर। अब धनको चाहिँ शेर हुन सकेन, रक्सीको शेर चाहिँ थुप्रै भयो। अनि 45 सालमा फ्यार्राक्कै निकाली गएछ हो कि। त्यस पछाडि बाँच्दै जाँदा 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 अब बाउ त्यस्तै त हो। अनि लगभग लगभग 52 सालमा यो ठाउँ छोडेर गएदेखि दुईचोटि मात्र आएँ होला जिन्दगानीमा। कसले सोचेको थियो होला जिन्दगीमा भुटुटुटुटु बाइक चलाउँदै मेरो घरको आँगनमा पुग्छ? तपाईँले सोध्नु भएको त? तपाईँहरूले सोध्नु भएको त? अनि विकास भएन भन्ने कुरा त गर्नु भएन, हुँदै रहेछ त हुने ठाउँमा त होइन त। लु यो विकासको लागि सबैजनाले हाम्रो प्रतिनिधित्वको लागि जनताको लागि एकचोटि ताली लु, मलाई चाहिँ होइन है। अब हाँस्ने हो, जिन्दगीमा कति रुनु, लोग्नेले स्वास्नीले बेलुका हानेको ढ्याङ ढ्याङ हान्छ, त्यता पनि रुको छ, उतातिर स्वास्नी सुलित्त पहिले जान्छ, लोग्ने पनि रुको छ। जिन्दगानीमा रुने होइन हाँस्ने हो। दाँत नभए पनि पहेँलो भए पनि मिचिक्क पार्ने गर्ने हो, मजा छ जिन्दगानी। अब हाम्रो उहिले उहिले यही समयको पालामा लु हेर्नु, शम्भु दाजु यहीँ हुनुहुन्छ हो कि? शम्भु दाजुको पालामा उहिले उहिले यही गाउँघरतिर त्यो टेप रेकर्डर बजाउँथ्यो कि बज्यो त्यो रिलवाला चक्का। अहिले पो यो है भाँडाहरू गैँठा गुइठी के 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 के, हाम्रो पालामा यस्तो थिएन। हेर्नु सञ्जीव सर, अहिले दाँत देखाएर मिचिक्क पारे जस्तो होइन नि त। त्यतिखेर त सानो टेप रेकर्डर हुन्थ्यो, ब्याट्री हालेर बजाउनुहुन्थ्यो, गाउँमा हिँड्दाखेरि ठुलो मान्छे भन्थ्यो हो कि। मेरो यसो यसो गर्ने बानी चाहिँ कुकुरको यस्तो गर्छ, मेरो पनि यस्तो छ कि। कुकुरलाई चाहिँ पोल देख्नुपर्छ, मलाई चाहिँ मान्छेदेखि यस्तो भइहाल्छ। यसलाई अन्यथा नसम्झिनु होला, आफ्नो आफ्नो बानी हुन्छ। आमा तपाईँ भित्रदेखि हाँस्न खोजेर पनि किन एकदम मदेखि रिसाइरहनु भएको छ? मजाले हाँस्नुहोस् न। ए सुनको दाँत रहेछ ल, भगवान कसम हो रहेछ ल। अनि त्यतिखेरको पालामा त यस्तो थिएन, आज भोलि पो यो के के चोइटा फस्टाक्क घुसार्नु बित्तिकै गीत बज्छ। अब हाम्रो पालामा त त्यो रिलवाला चक्का हुन्थ्यो, अनि ब्याट्रीमा हालेर बजाउनु पर्थ्यो। शम्भु दाजु आज यहीँ हुनुहुन्छ, हाम्रो बाउ पनि के अरे ऐ कहाँको लाउरे भने मैले कोइला हातको, कोइला खातबाट 12 महिनामा आएछ, जाँदाखेरि त सेतै थियो, फर्किँदाखेरि दिनमे रात रातमे दाँत मात्रै, केही नदेखिने। नामै पनि बाउले राखिदिएको आमाको नाम काला, हेर्नुहोस् है। अनि बाउ त आएछ पार्टी बन्जाङमा, त्यतिखेर हिँड्नुपर्ने गीत बजाउँदै।
चलेछ बात। अब दाजु त त्यतिखेरकोदेखि नै अहिलेसम्म त्यो गाउँघरको कुना कुनामा नबजेको गीत उहाँको सायद छैन होला। यो मेरो खप्पर ठुलो भन्नुपर्छ, दाजुसँग धेरै ठाउँमा कार्यक्रम गर्ने मौका पाएँ मैले, बच्चा पाएँ भने होइन, मौका पाएँ भने। अनि त्यतिखेर झ्याप्प लागेर गीत बजाउँदै आउँदै रहेछ मेरो बाउ। अनि त्यतिखेर त्यो क्यासेट बजाउँदा बजाउँदै रिल त फुतुतु तानी पठाउँथ्यो क्या। त्यो तान्नु बित्तिकै, रिल तान्नु बित्तिकै गीतको आवाज अर्कै आउँथ्यो, हो कि होइन लु भन्नु त, कतिजनालाई थाहा छ। अनि फेरि रिल निकालो, अनि तानेर यसो घुमाएको घुमा गरेर फेरि लायो, फेरि गीत सुन्ने गर्थ्यौँ। अनि त्यतिखेर मेरो बाउ पनि आएछ परबाट, चलेछ बतास सुस्तरी बनै सरर गर्दै गरेको ठ्याक्कै घरको आँगनमा आइपुगेको, त्यो रिल त चक्का त तानी त गएछ। तानेपछि आवाज अर्को आउँदो रहेछ त्यो गीतको त। त्यो आवाज चाहिँ कस्तो आयो लु सुनौँ है। अलिक स्वर फेरि मेरो गधा कराए जस्तो छ कि, गाउँमा पस्यो भनेर ढुङ्गाले नहान्नुहोस् है। अब रिल तान्नुभन्दा अगाडि गीत बज्छ, चलेछ बतास सुस्तरी बनै सरर। अब रिल तान्यो, यसै त गर्थ्यो नि, हो कि नलु भन्नु त। यो क्यासेटभित्र मान्छे भइदिएको भए अनुहार यस्तै हुन्थ्यो होला। धन्न क्यासेटभित्र मान्छे अट्दैन, रिल मात्र हुन्छ र पो त। लु आमा, ए फर्किनुहोस् है, ए हाँसेको हाँसे, ए फर्किनुहोस्, ए ए ए। यो हाँस्दा हाँस्दै फेरि गइगयो भने त यहाँ पालिका अगाडि एउटा मूर्ति बनाउनु पर्छ त हामीले त शहीदको। अनि यो हाँस्दा हाँस्दै गर्दाखेरि गएको मान्छेको मूर्ति बनायो भने कस्तो मूर्ति हुन्छ होला? दाँत हुनेको त ठिकै छ, दाँत नहुनेको सुरुङ हो कि मुख परेवाले आएर गुड लगाइदिन्छ अनि चाल हुन्छ। तर हाँस्दा हाँस्दै चाहिँ नजानुहोस् है, फर्किनुहोस्। फेरि यहाँनिर हामीले यहाँ ठुलो यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ, गाह्रो हुन्छ। अनि अब त्यतिखेरको समयको गीत र अहिलेको गीतको एउटा तुलना गरौँ। हाम्रो पालामा गीत कस्तो थियो? फेरि म गीत गाउन थालेपछि यसरी जान्छ है, नरिसाउनुहोस्। हा लस मा लस नि हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस। यति गरिसकेपछि जान नि सक्छ है, पखाला छ भने रोक्न सक्छ। ए कहाँ हानेको क्या, कहाँ हानेको? अलिक संवेदनशील अङ्गहरू चाहिँ जोगाउन कहाँ। फेरि एकचोटि फुस्सो पारौँ त, पारौँ, आइज। ए लु भयो, चुरोट खान धोका लाग्यो त यति भए पुग्यो मलाई। अघि त्यो चाहिँ तिनचोटि सुन्दाखेरि त मलाई क्यान्सरै भइसक्यो कि क्या हो। अनि त्यतिखेरको गीतहरू यस्तो थियो, आजभोलिको गीत सुन्नु त यहाँ। ए कुटुमा कुटु सुँगुरको मुटु परपरी भुटु, कुटुमा कुटु सुँगुरको मुटु परपरी भुटु। त्यसले भन्नुपर्छ, त्यसलाई भन्दा राम्रोसँग हामीलाई भुट्न आउँछ। गीतहरू आजभोलि कस्तो छ हेर्नुहोस् है। अब नाच पनि हेर्नुहोस् है, पहिलाको नाच पनि देखाउँला। अब यताभन्दा माथि तल माथि नहेर्नुहोस् है, तल मात्र हेर्नुहोस्। भित्र छ जवानी। ए आजभोलि नाच्नै आमा यहाँभन्दा माथि नाच्दैन, यी यति मात्रै हल्लिन्छ स्टेप हो, अगाडि पछाडि दायाँ बायाँ जसले धेरै नचाउनु सक्यो त्यही फर्स्ट। तामा पित्तल म भित्र छ सुन खाने ब्लास्ट हुनेवाला छ मेरो जवानी। आजसम्म नेपाल सरकारले सुन चाँदी तामा अनि यो फलामको खानी किन उत्खनन नगरेको भनेको त गायिकाको जिउभरि रहेछ, कसरी छुनु अर्काको जिउ हुनु पर्यो नि त ठाउँ। अब गीत हेर्नुहोस्, चियाबारीमा हो चियाबारीमा, चियाबारी यतै हुन्छ त। अनि यता गलेपछि चियाबारी सको त। आजभोलिको नाचहरू हेरो हो कि छाद आउने खालको, यता गरो यता गरो, अनि यता गलेपछि फेरि यता 6 महिना ननुहाएर मोबाइल माडेको जस्तोको गीत। अब हेर्नुहोस् हाम्रो आमाहरूको पालामा मेरै पालामा कस्तो थियो। मेरो बाउको पेरेम चाहिँ उहाँ उदयपुरमा बसेको रहेछ हेर्नुहोस् है। अनि यो सुनकोसी वारिपारी हेर्नुहोस्। अब उहिले उहिलेको मान्छेले पनि माया प्रेम नगरेको होला त, गरेको छ नि त। तर त्यतिखेर तरिका हुन्थ्यो होइन त दाजु। मैले त्यति भनेको विगतको वैशाख याद गर्न थाल्यो बुढाले, फटा भन्दिनँ है म, मिल्दैन नि त। अनि त्यतिखेरको पालामा पनि माया त लभ त गर्थ्यो, तर आज भोलिको जस्तो उच्छृङ्खल चाहिँ थिएन क्या। आज भोलिको त आज भेट्यो, भोलिपल्टि चामचुम्म गरेर पर्सि त यत्रो चलान निकाली त त्यसो भयो।
3 दिनमै फर्लक्क निक्लिन्छ। अब उहिले पनि त माया पेरेन त बस्छु, तर लजाएर के पर हुन्थ्यो। मेरो आमाको नाम पुतली, बाउ काला। अनि पेरेन बस्दै जाँदा पुतली अलिक ओर आउनु आउने भयो के समाजले देख्छ, छोपेर आउने त ए नानी। त्यति गरेर दुईजनाको पेरे बसेर छोड्थ्यो। आजभोलिको चाहिँ म अलिकति छोरी मान्छे, म अलिकति ओह्राउँछु है भयो, छोरा मान्छे अलिक पर जानुपर्छ, आउँछु नि भयो, आउँछु आउँछु, झ्याप्प पौडी गइ त गयो। हेर्नुहोस् कुरा त्यस्तो हुन्छ। अब यहाँ खोटाङबाट गएपछि काठमाडौँमा केही त गर्नु पर्यो। अब मेरो बाउ भनेको एक नम्बरको जोडिया, मेरो कथा छ हेर्नुहोस् है। खासमा राईहरूको अहिले आँखाको मात्र कुरा गऱ्यौँ, उद्घोषकले नाकको पनि त गर्नु पर्यो नि। यो नाक किन यति थेप्चे भएको होला? अरूको चाहिँ के भएर भयो म जान्दिनँ, मेरो चाहिँ प्रमाण दिन्छु। बाउ छिटा पोखरी आउने, रातभरि रक्सी खाँदै हराउँदै ए तेरो बाउ ल इङ्ग्लिस पनि बोलौँ न अलिअलि। आउने बेलुका पस्ने, एकचोटि साह्रै मजाले झगडा परेछ, त्यतिखेर ठ्याक्कै भुँडीभित्र मै परेछु। ल हेर्नुहोस् है, अब झगडाको बेला कसले जोगाउँछ, कता भुँडी कता के, कसले जोगाउँछ? बाउले ऱ्याम्म दिएछ एक ठाउँमा। त्यतिखेर बाबाआमाको झगडा हेर्दै थिएँ रहेछ, मेरो नाकैमा पऱ्यो। हेर्नुहोस् त, बाबाआमाको झगडा पर्दै रहेछ, म यसो जुन सुँगुरले जुन हेरेको थिएँ हेर्दै थिएँ, ठ्याक्कै बाउको कुर्कुच्चाले लगाएपछि अलिकति थेप्चेको, नभए मेरो अलिकति अग्लै थियो का, पीडा छ नि त मलाई है। त्यस्तो त्यस्तो भइपठायो। अब पनि त्यस्तो छ। अनि काठमाडौँ गइसकेपछि केही त गर्नु पर्यो। अब के गर्ने त, दुःख पायो, लु सुँगुर पाल्नु। दुईटा सुँगुरबाट सुरु गर्यो, अनुहार चाहिँ ठ्याक्कै मेरो त्यसको भएको हो कि, झ्याप्प दुईटा लगेर पाल्न थाल्यो। अब बाबाआमाले जे गर्यो मैले पनि त त्यही गर्नु पर्यो नि त। अनि बिहान बेलुका चारो त दिनु पर्यो। अनि चारो दिने काममा म पनि सुरु गरेँ। अनि दुईटा सुँगुर हुन थाल्यो, त्यसपछि चारो लगेर दियो। त्यो सुँगुर त भोकाको बेला यस्तो स्पिड खान्छ, यति छिटो खान्छ नि, त्यो अर्को साथी आएर खायो भने थुतुनाले हानिदिन्छ क्या। अनि भोक लागेको छैन टन्न छ भने सुँगुरको त्यो चालै अर्को हुन्छ। लु अब चारो लगेर दियो, भोक लागेको छ, सुँगुर कस्तो गर्छ हेर्नुहोस् है, एकदमै भोक लागेको छ, सुँगुर कसो गर्छ त भन्दाखेरि सट्ट लगाएर चारो कपलक्क हाल्यो, यति स्पिड खान्छ नि आँखा झिममा 2 केजी त खर्लप्पै। अब भोक लागेको छैन, टन्न भएको छ, लगेर मासु भात हाल्दो र पनि सुँगुरलाई मतलब छैन, खप्लै हाल्यो। मान्छे पनि धेर अगाइसके पछाडि मासु भात रुच्दैन, सुँगुरलाई पनि नरुच्दो रहेछ क्या। छोटो मात्र टाइम छ, म धेरै भन्दिनँ, दुई चारवटा मात्र भन्छु। अब म 3 मिनट गरेर यहाँबाट बिदा हुन्छु, सधैँको लागि भन्दिनँ। अब एउटै मात्र भन्छु हजुरहरूलाई, उहिलेको र आज भोलिको जमाना धेरै फरक हुँदै आयो। हजुरहरूको पाला र हाम्रो पालामा धेरै फरक छ। तर म यति भन्छु, म यो गाउँबाट विस्थापित भएर गएँ, कसैको कारण थिएन, मेरो बुवाको बानी र व्यवहारले गर्दा म विस्थापित भएर यो ठाउँको लागि बिरानो भएर गएँ। त्यसैले मेरो यति मात्र आग्रह छ, यति मात्र आग्रह छ, कोही पनि बुवाले आमाको कारण या बाउको कारण, रक्सीको कारण कसैले पनि गाउँ चाहिँ छोड्नु नपरोस् है। म चाहिँ यसरी छोडेर यो गाउँमा म आज लगभग 16 वर्ष पछाडि यो गाउँमा आउने अवसर पाएँ। त्यसको लागि हाम्रो दिपुङ चुइचुमा गाउँपालिकाका सम्पूर्ण टिमलाई, प्रतिनिधिज्यूहरूले यो कार्यक्रम गरिदिनु भयो, मलाई पनि सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। हिजो मोटरसाइकलको यात्रामा यस्तो गाह्रो हुँदै आयो, तर त्यो आफ्नो ठाउँ भनिसकेपछि त्यो गाह्रोलाई पनि केही मानेन, 50 ठाउँमा लडेर आयो। भित्र आन्द्रा भुँडी अलिकति चाडाङ चुडुङ भएको थियो, के के भएको छ थाहा छैन। मोटरसाइकल भन्नुहुन्छ भने जति स्टार्ट गर्दा पनि उकालो भन्यो, कसो त हुँदैन त स्टार्ट, त्यसो भएको इन्जिनियरभित्र यस्तो हुन्छ नि, यस्तै हुन्थ्यो होला। अब यति भन्दै धेरै टाइम लिँदिनँ, समय धेरै कम छ हो कि। फेरि फेरि पनि यो चोटिको लागि चाहिँ एउटा परिचयको लागि मात्र आएको छु हजुरहरूको सामु। अर्कोचोटि फेरि पनि आउने बाचासहित म बिदा हुन चाहन्छु। के यसो गरे? ए जाऊ भनेको रहेछ दाजुले, म त यसो यसो गरेको ती मर भनेको हो कि भन्ने भयो नि त मलाई। यति भन्दै सबैजना मेरो दिपुङ चुचुमावासी वरपरबाट आउनुभएका मेरा सम्पूर्ण आदरणीयहरूलाई धेरै धेरै धन्यवाद दिँदै चुम्माको तर्फबाट चुई चुम्मा, चुई राख हटाएर चुम्मा मात्र राख्नु मिल्दैन थियो।
कति राम्रो हुन्थ्यो यो गाउँपालिकामा जाने बित्तिकै चुम्मा खान पाइन्छ भनेर मान्छे आएको आएकै पर्यटक त्यसको भएको है दिउँला चुम्मा। यति भन्दै सबैजनाको हाँसोको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु, जान्छु है। को फर्स्ट हुन्छ भरे राति त्यहाँ है, बुझा छ नि, भनिदिएको छु है आधी आधी। खोइ त के के ए के ल।